म चाहिँ अहिले यो धरान नगरपालिकाको वार्ड नम्बर 17 स्थितको सप्तरङ्गी साकेला पार्कमा आइसकेको छु। यहाँ आउँदै गर्दाखेरि चाहिँ मैले यो धरान 19 को प्रतिनिधि ठाउँ स्थलमा पुगेको छु। यहाँ विभिन्न राई जातिहरूको संस्कार, संस्कृति र परम्परालाई चाहिँ यहाँ लक्षित गर्दै हामी विभिन्न प्राकृतिक पूजक भएको नाताले हामी देशव्यापी रूपमा चाहिँ आम नेपालीहरूले चाहिँ यो साकेला उभौली पर्वलाई मान्ने प्रचलन छ। हामी किरा फटेङ्ग्रा, वन्यजन्तु, पशु पन्छी र चराचुरुङ्गी अनि अन्नबालीको चाहिँ सिलीहरू नाच्ने हामी गर्दछौँ। त्यो सिलीहरू चाहिँ एकदमै उत्कृष्ट र हाम्रो जीवन सँग सङ्घर्षित भएकोले हामी त्यो सिलीबाट पानी माग्ने काम गर्छौँ, बल माग्ने काम गर्छौँ, धन पैसा आर्थिक माग्ने काम गर्छौँ। त्यसो भएकोले गर्दाखेरि चाहिँ आज म फेरि यो सप्तरङ्गीको रिसोर्टमा आइपुग्दै गर्दाखेरि चाहिँ यहाँ मैले केही यहाँको सम्पूर्ण टिमहरूले उपस्थित गराएका भिडियोहरूलाई चाहिँ म यहाँ समावेश गराउनको लागि यहाँ सम्पूर्ण टिमहरूले नाच्ने सिलीहरूलाई चाहिँ म तपाईँहरूलाई देखाउनको लागि म यहाँ अहिले आइसकेको छु। यहाँ चाहिँ यो धरान 19 को एउटा यो प्रतिमा हो। त्यसैले गर्दा तपाईँहरूलाई म यहाँ भित्र भएका कुराहरू सबै प्रतियोगिताहरूको सानो सानो भिडियो क्लिप बनाएर देखाउनेछु। हस्त नमस्कार, एकैछिन तपाईँहरूलाई म उतातिर लानेछु। अहिले चाहिँ म यो धरान नगरपालिकाको वार्ड नम्बर 17 स्थित रहेको साकेला पार्कमा चाहिँ साकेला सिली प्रतियोगिता भइरहेको छ र म त्यहाँ आइपुगेको छु। र यो घर चाहिँ एकदमै उत्कृष्ट राम्रो लाग्यो र म यो घरभित्र के के छन् भनेर त्यहाँ जान लागिरहेको छु। हेरौँ है त एकैछिन। र म यो घरभित्र छिर्दैछु। छिर्दा चाहिँ यहाँ यस्तो छ। यो चाहिँ चाम्रे भात, आलुदम, मासु, गुन्द्रुकको अचार, मकै र यहाँ गोरुको सिकुटे, मकै झुत्ता यसरी राखेका छन् भने यहाँ सबै कुरा छ। यहाँ चाहिँ अहिले उहाँहरू जोडका साथ कराएर चाहिँ आफ्नो सिली ल्याउनको लागि पूर्ण तयारी भइसकेको छ।
यो चाहिँ अहिले धरान 17को साकेलाथान प्रतियोगितामा यो बनाइएको उहाँहरूको घर, यो चुल्हा हो। सरक्क यहाँभित्र चाहिँ म पसेर थोरै सानो भिडियो खिच्दैछु। यो प्रतियोगिताको लागि उहाँहरूले बनाउनु भएको हो। यो चाहिँ धरान 17को सम्पूर्ण पुर्ख्यौली सामग्रीहरू चाहिँ यहाँ राखेको छ। यो जाल, पुर्ख्यौली सामग्रीहरू यसरी। म चाहिँ यो धरान उपमहानगरपालिका वार्ड नम्बर 8 को साकेला नाच्ने ठाउँमा आइसकेको छु। र यहाँ चाहिँ यस्तो मजाले खोक्रो खेलाएर नानी खेलाइनुहुन्छ। यो चाहिँ अहिले पारुहाङ सिली नाचिरहेको छ, धरान 8को पारुहाङ सिली भनेर यसलाई चिन्ने गरिन्छ।